सुरु गरौँ। त्रिभुवन विश्वविद्यालयमा भ्रष्टाचारको सुरुवात चाहिँ कहिलेदेखि भयो र कसरी कहिलेदेखि चाहिँ सुरु भयो, यो को प्रधानमन्त्री थियो र यसलाई चाहिँ यो भ्रष्टाचार गर्न चाहिँ कुन तरिका विभिन्न विभिन्न कसरी चाहिँ भ्रष्टाचार सुरु भयो त्रिभुवन विश्वविद्यालयमा, अब यसको थोरै चिरफार गर्नु न।
यसो छ तपाईँको, जस्तो कि 2031-32 सालतिर सम्झिन्छु, रजिस्ट्रारले एउटा पिकअप गाडी चाहिँ पालो गरेर चढ्ने गर्थे तपाईँको। म सम्झिन्छु 31 साल होला, जगतमोहन अधिकारी थिए, मनमोहन अधिकारीका भाइ। 31-32 सालतिर होला एउटा पिकअप गाडी चढ्थे। तपाईँ हेर्नुहोस्, रजिस्ट्रार जस्तो पदको मान्छेले। अब अहिले हेर्नुहुन्छ भने कैयौँ, अब एउटा दुईवटा क्याम्पसलाई छोडौँ, सबैजसो क्याम्पसका क्याम्पस चिफहरूले गाडी चढ्छन्। गाडी भनेको चाहिँ भन्दाखेरि सरकारी, मतलब त्रिभुवन विश्वविद्यालय गाडी चढ्छ।
गाडी चढ्छ।
एउटा तपाईँ त्यो नमूना हेर्नुहोस् है, तपाईँलाई अचम्म लाग्ला। र अहिले साधन स्रोत सुविधा चाहिँ पर्याप्त रूपमा आएको छ। र त्यो पर्याप्त रूपमा आएको साधन स्रोत सुविधा भनेको तपाईँको चाहिँ के भन्दाखेरि विदेशीहरूले यहाँ पर्याप्त रूपमा लगानी गरेका छ, वर्ल्ड ब्याङ्कले, होइन। त्यस पछाडि गएर युजिसी मार्फत अनेकौँ किसिमको रकमहरू जाने गर्छ र युजिसीले पनि कैयौँ चिजहरू किनेर दिने गर्छ। किन किनेर दिने गर्छ त्यो उही जानुहोस्, त्यतातर्फ म जान्न है। र यहाँबाट गएको युजिसीबाट गएको पैसा पनि कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई सदुपयोग भएको चाहिँ अनुमान मात्र गर्न सक्छौँ र दुरुपयोग भएको त तपाईँ यदि खोज्नुभयो भन्दाखेरि त्यसको बारेमा मैले भन्न परेन, त्यो पत्रकारहरूले खोज्ने कुरा।
हजुर। ल, यो यति हाल्नु, यो पछि ब्याट्रीले त अलिक धोकै दियो। ल आयो। ल, अब हामी त्रिभुवन विश्वविद्यालयको भ्रष्टाचारकै विषयमा केन्द्रित थियौँ। अब यो त्रिभुवन विश्वविद्यालयमा भ्रष्टाचार चाहिँ कहिलेदेखि चाहिँ सुरु भयो, यो थोरै कुराहरूमा अलिक छोटोमा भनिदिनु न।
मैले अघि भनिसकेँ त्यो अवस्थामा थियो। अब यतातिर आएर के भयो भन्दाखेरि दुई तिनवटा कुराले काम गर्यो। एकातिरबाट चाहिँ पहिले के हुन्थ्यो भनेर भन्दाखेरि शिक्षण सेवा भनेको अत्यन्त पवित्र सेवा हो। शिक्षकहरू भनेको चाहिँ गुरुहरू हुन् भनेर एउटा महान आदर्शको रूपमा अघि मैले भने शुक्राचार्य भने, वेदव्यास भने, गुरु ब्रह्मा गुरु विष्णुको रूपमा
गुरु ब्रह्मा गुरु विष्णु भन्ने, गुरुदेव महेश्वर। हजुर।
अब यतातिर आएर के भने शिक्षक पनि उपयोगिता र उपभोक्तावादी संस्कृतिको रूपमा लिन थालियो। जब मैले भनिसकेँ नयाँ शिक्षा योजना आइसकेपछि त्यसलाई चाहिँदेखि पश्चिमीकरणका केही कुराहरू, केही राम्रा कुरा पनि छन् त्यसमा, धेरै नराम्रा कुराहरू चाहिँ समातिए। कसरी समातिए भनेर भन्दाखेरि बिहानदेखि बेलुकासम्म एउटा शिक्षकले 475 रुपियाँमा म 2030 सालमा तपाईँको सहायक प्राध्यापकमा भर्ना भएँ त त्यतिले मलाई जति पनि खाना लाउन चाहिँ पुग्थ्यो। अब त्यही अनुसार तलब पनि बढेको छ। तर के भयो भन्दाखेरि मान्छेलाई चाहिँ भन्दाखेरि हाइफाई कम्पिटिसन भयो र त्यो कम्पिटिसन कसरी भयो भनेर भन्दाखेरि चाहिँ उपभोक्तावादी संस्कृति बनाइदियो चाहिँ शिक्षा जगतमा पनि, शिक्षा जगतमा बनाइदियो। बनाइदिइसकेपछि गुरुले गुरुको गुरुत्व र अभिभार वहन गर्न चाहेन।
हजुर।
गुरुले गुरु।
अनि अहिले हजुरले एकदम राम्रो कुरा भन्नुभयो सर। अब यो नि प्रोफेसरको, लेक्चररको, रिडरको, प्रोफेसरको तलबले हेरौँ न। अब यहाँ एउटा बिजनेसम्यान चाहिँ अथवा एउटा के अरे सहसचिव चाहिँ गाडी लिएर हिँड्छ सरकारी, प्रोफेसरलाई न सुविधा छ। एउटा प्रोफेसर भइसकेको मान्छेले छोराछोरी राम्रो स्कुलमा, राम्रो स्कुल कलेजमा डक्टर इन्जिनियर पढाउन पनि धौधौ हुन्छ भन्ने पनि छ। धेरै प्रोफेसरहरू ट्युबको क्वार्टरमा नै बसेर पनि जिन्दगी गएको छ। हेर्नुहोस् है, अब प्रोफेसर जस्तो उच्च मर्यादित पद छ, तर सरकारले दिने के तलब चाहिँ यथेष्ट छ त? प्रोफेसर जस्तो प्रोफेसरको जीवन स्तरलाई पुग्ने आवश्यक कुराहरूमा अहिलेको भौतिकवादी संसारमा प्रोफेसरका इच्छा चाहना अध्ययन अनुसन्धान गर्न परिवार चलाउनको लागि यो तलब पर्याप्त छ त सर? म छ जस्तो लाग्दैन यो।
अहिले दुईवटा कुरा भयो।
हजुर।
पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ शिक्षण सेवामा आएपछि शिक्षणको सेवा गर्न आउनुभएको, तपाईँले त्यो बुझ्नु पर्यो है।
हजुर।
शिक्षक भनेको चाहिँ त्यागी हुन्छ, ऊ आदर्श हुन्छ, ऊ महिमा मण्डित हुन्छ, उसको गुरुत्तम अभिभार चाहिँ के भनेदेखि देशलाई सुधार्नु पर्ने हुन्छ, मानवताको सन्देश दिनुपर्ने हुन्छ र सबभन्दा महत्त्वपूर्ण भौतिक दृष्टिकोणले तपाईँले भनेको भनाइ ठिकै होला।
हजुर।
एक अर्थमा। तर के भने शिक्षक भन्न साथै उसले चाहिँ भनेदेखि नापीमा आएको, मालपोतमा आएका जुन मान्छेहरू छन् त्यो जस्तो आफूलाई चाहिँ सोच्न हुँदै हुँदैन, त्यसलाई त्याग गर्नुपर्छ। र एउटा तपाईँ मान्नुहोस् न, एउटा कृषकको विचार गर्नुहोस् न, कृषकले कति दुःख गर्छ र उसको कमाइको उपलब्धि के हुन्छ? मल किन्नु पर्यो, खाद्यान्न किन्नु पर्यो, कति गाह्रो कुराहरू छ, उसको पारिश्रमिक उठ्छ उठ्दैन। शिक्षकले त्यतातिर नसोचेर बोर्डिङ स्कुलमा मैले पढाउँछु, मैले मेरो छोरो डाक्टरी बनाउँछु आदि इत्यादि गर्छु भन्नु भने एउटा कुरा हो। अन्यथा के भन्दाखेरि शिक्षकले एउटा मैले सेवा गर्नको लागि आएको भनेर जब कमिटमेन्ट गरेर यदि आएको हो भनेदेखि त त्यो तलब पुगेन भनेर भन्न चाहिँ पाइँदैन।
तर नि सर, मैले यसमा बिचमा रोकेँ हजुरलाई। अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार त्यही इन्डियाको कुरा गरौँ, अरू के अरे युरोपियन कन्ट्रीहरूको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, जापान, चाइना जस्ता देशहरूमा त प्रोफेसरको त तलब त नेपालको तुलनामा कम्पेरिटिभ धेरै हाई छ नि सर त्यो।
होइन छ, तर राष्ट्रले त्यो बेहोर्न सक्छ सक्दैन, राष्ट्रले हेर्ने कुरा हो, राष्ट्रले हेर्नु पर्यो, अरूबाट कटौती गर्नुपर्ने हो। तर राष्ट्रले मलाई यो दिएन भनेर ठग्न चाहिँ पाइँदैन।
सही कुरा गर्नु। अब नि सर अर्को कुरा गरौँ, जस्तै प्रोफेसरलाई त्यति तलबले चाहिँ उसको के अरे अहिलेको यो भौतिकवादी संसारमा घर परिवार चलाउन चाहिँ यथेष्ट छ त यो अहिलेको तलब?
होइन, त्यो पटक्कै छैन, त्यो त्यसमा अन्यथा मान्नै पर्ने होइन। तर फेरि पनि म के भन्छु भन्दाखेरि विश्वविद्यालयले दिएको दायित्व बाहेक त्यो पुरा गरेर तपाईँ अतिरिक्त रूपमा कुनै काम गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, अनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ भनेदेखि तपाईँका आफ्ना प्रकाशनहरू गर्नुहुन्छ, त्यहीसँग सम्बन्धित भन्दाखेरि त त्यो तपाईँलाई छुट दिएकै छ, कहीँ रोकेको छैन। जस्तो मैले 2029 सालमा 30 सालमा क्लास लिँदाखेरि हामीले 21 पिरियड एकजनाले लिनु पर्थ्यो। अब अहिले यति विश्वविद्यालयमा टिचरहरू भर्ना गरिराखेका छन्, तपाईँ हेर्नुहोस् 5, 7, 10वटा विभाग त शून्य नै छन्। र मलाई लाग्छ 1000 जना जति शिक्षकहरूले हप्तामा 7 क्लास दिनमा एउटा क्लास पनि पाएका छैन, त्यो अवस्था छ। अझ कति शिक्षकहरूको त महिना दिनमा एक पिरियड पनि पर्दैन भन्नुहोस्। र त्यो नचाहिने जनशक्ति थुपारेर विश्वविद्यालयले आफैले पनि नचाहिने जनशक्ति थुपारेर राख्नुभन्दा तिनीहरूलाई बिदाई दिएर अरू शिक्षकहरूलाई चाहिँ केही सुविधा पो बढाउन सक्थ्यो कि भन्ने
यो एउटा अल्टरनेटिभमा जान सक्यो सर। तर अब यो त्रिभुवन विश्वविद्यालयको भ्रष्टाचारमै कुरा गरौँ न, पञ्चायतकालमा कतिको भ्रष्टाचार थियो, बहुदल आएपछि कसरी सुरु भयो र कहिलेदेखि सुरु भयो, यो विषयमा केन्द्रित हौँ न। पञ्चायतकालमा चाहिँ कतिको भ्रष्टाचार हुन्थ्यो त्रिभुवन विश्वविद्यालयमा?
पञ्चायतकालमा यत्रो निर्माण हुँदैन थियो र खास गरेर चाहिँ भनेदेखि विश्वविद्यालयमै भनेर त्यसरी चाहिँ विदेशी सहयोग आउँदैन थियो।
हजुर हजुर हजुर।
र यत्रो कर्मचारी पनि हुँदैन थियो।
हजुर हजुर।
र कर्मचारीको त अनुसार तपाईँ भन्नुहोस्, अहिले विशिष्ट श्रेणीमा विश्वविद्यालयमा यदि प्रशासनका कर्मचारीहरू हेर्नुहुन्छ भन्दाखेरि अत्यन्त ठुलो सङ्ख्या छ, म एक्ज्याक्टली किटान गर्न सक्दिनँ, तर विशिष्ट श्रेणीकै कर्मचारीहरू त्यति छन्। र विश्वविद्यालयमा त्यत्रो कर्मचारी किन चाहियो पहिलो कुरा। र अहिले शिक्षकको र कर्मचारीहरूको अनुपात यदि हेर्नुहुन्छ भन्दाखेरि केही मात्रामा मात्रै कर्मचारीहरूको अनुपात कम छ। र एक ठाउँमा सहप्रशासक जस्तो जहाँ पहिले हेड असिस्टेन्टले चलाएको हुन्थ्यो, सुब्बाले चलाएको हुन्थ्यो, त्यहाँ सहप्रशासक प्रशासकसम्म राखिएको छ। एकातिर त्यो खर्च तपाईँको बढी छ, एकातिर अर्कोतिर त्यो सहप्रशासक भन्दा मासतिर बस्नेले चाहिँ गाडी पाउँछ। फेरि हेर्नुहोस्, तपाईँले अघि भनेको यतातिर जोडौँ म, विश्वविद्यालयको प्रोफेसरले, मेरो एकजना साथी डाक्टर सुरेन्द्र केसी अस्ति सिंहदरबारमा जाँदै थिए, उनले म विश्वविद्यालयको प्रोफेसर हुँ भनेको सिपाहीले चिनेन, चिन्नुपर्ने पनि जरुरी छैन, किनभनेदेखि मर्यादा छैन। हामी गुरु भनिसकेपछि चाहिँ त्यहाँदेखि त्यो सम्मान एउटा प्राध्यापकलाई सचिव सर भन्छ, तर एउटा गेट पनि पासको अवस्था छैन।
हजुर हजुर। अब यो विषयमा पनि धेरै पछि हामी अपरेसनै गर्नेछौँ सर। तर पञ्चायतकालमा चाहिँ कतिको यो त्रिभुवन विश्वविद्यालय भ्रष्टाचार हुन्थ्यो त्यो, अब त्यो अघि हजुरले भन्नुभयो बाहिरी डोनर आउँदैको त्यस्तो बढी बजेट पनि थिएन, त्यति हुँदैन थियो भने भन्ने जस्तो कुरा गर्नुभयो। अलिअलि भ्रष्टाचार चाहिँ थियो कि थिएन त पञ्चायतकालमा?
अहिले केही न केही रूपमा सामान्य भ्रष्टाचार गर्दा हो नि, त्यो गरेको चाहिँ त्यो देखिँदैन थियो।
हजुर
किन देखिँदैन थियो भन्दाखेरि पैसा पनि त्यस्तो हुँदैन थियो
र सूचनाको हक पनि अहिलेको जस्तो थिएन।
फेरि सूचना अनि सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि विद्यार्थीले तिर्ने शुल्क पनि साह्रै कम थियो है। अब अहिले त किन प्रत्येक क्याम्पसमा शुल्क अत्यन्त बढिराखेको छ।
हजुर हजुर।
र प्रत्येक क्याम्पस कतिपय क्याम्पसहरूलाई स्वायत्त पनि गरिदिइसकेको छ र शुल्क निर्धारण गर्ने विभिन्न तहको शुल्क निर्धारण गर्ने कार्य पनि क्याम्पसलाई चाहिँ स्वतन्त्र रूपमा दिएको पनि अवस्था छ। र त्यसमा चाहिँ विभिन्न तपाईँको फ्याकल्टीमा विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू दिएको हुनाले, जस्तो होटल म्यानेजमेन्ट भन्नुहोस्, साइन्स भन्नुहोस्, कम्प्युटर भन्नुहोस् आदि इत्यादि भएको हुनाले त्यहाँ कलेजले चाहिँ धेरै पैसा असुल गर्न सक्छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि जुन अतिरिक्त पैसा तपाईँ लिनुहुन्छ त्यसबाट पनि विभिन्न किसिमको भत्ताका नाममा, अनेक किसिमको सुविधाको नाममा अनेक किसिमको पैसा रकम अन्तर गरेर त्यहाँनिर चाहिँ भ्रष्टाचार गर्ने ठाउँ चाहिँ बनाइदिएको छ।
हजुर, भनेपछि यो बहुदल आएपछि यो भ्रष्टाचारको सुरुवात चाहिँ बहुदल आएपछि कुरा अब यो पञ्चायतमा पनि थियो तर त्यस्तो कम थियो, बहुदल आएपछि नै सुरुवात भयो भन्नुभयो। अब कुन यो बहुदल आइसकेपछि अब त्रिभुवन विश्वविद्यालयमा हुने भ्रष्टाचार चाहिँ कुन कुन बुँदामा कसरी भ्रष्टाचार हुन्छ, यो यसको बारेमा स्पष्ट भनिदिनुहोस् त।
अब यसमा त यसरी हेर्नुहोस् न, तपाईँको धेरै पटक अख्तियारले तपाईँको समात्यो, धेरै विश्वविद्यालयका पदाधिकारीहरूलाई तारिक लगायो, मुद्दा पनि कति लगायो, तपाईँको रजिस्ट्रारसम्म पनि परे, उपकुलपतिहरूको बारेमा पनि गर्यो, रेक्टरहरूको बारेमा पनि गर्यो, डिनहरूको बारेमा पनि धेरै गर्यो है।
हजुर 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 हजुर।
र अब यी कुराहरू गरिसकेपछि पनि कतिपय राजनीतिक,
तर यो अहिले सरले राम्रो कुरा उठाउनुभयो, अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचार भनेर भनिसक्यो, शिक्षा सेवा आयोगदेखि लिएर यो त्यो भन्छन्, तर यो भ्रष्टाचारको कुराहरूलाई चाहिँ त्यो राजनीतिक उन्मुक्ति पारेरै त्यहाँ उनीहरू बसिरहन्छन्, के हो त्यो? कारबाही चाहिँ किन हुँदैन, कार्यान्वयन किन हुँदैन? भ्रष्टाचार भयो भने चाहिँ त्यो कार्यान्वयन नै हुँदैन, त्यसलाई कारबाही नै हुँदैन, त्यो के मुख्य कारण कसो के देख्नुहुन्छ?
यसको मुख्य कारण त तपाईँले देख्नुहुन्छ सारा राजनीतिले डोमिनेसन गरेको छ, तपाईँलाई क्लियरै छ।
हजुर हजुर। हजुर।
त जब राजनीतिले डोमिनेसन गर्छ भनिसकेपछि त भनेदेखि त्यो अख्तियार भन्नेलाई पनि त्यो राजनीतिले नियुक्ति गरे हुन्छ।
हजुर हजुर।
र तपाईँलाई थाहा छ त्यो राजनीति पनि भागभण्डैमा एउटा अख्तियारमा पनि आएको हुन्छ।
हजुर हजुर।
र त्यहाँ पनि केही लेनदेन भएको हुनसक्छ।
हजुर हजुर।
अख्तियार पनि अछुतो छ भन्ने कुरा होइन। हिजो मात्रै एउटा अखबारमा आएको छ, एकजना आयुक्तले चाहिँ फल्नालाई फल्ना कलेजको चाहिँ म फल्नु केस मिलाइदिन्छु भनेर 84 लाख रुपियाँ लिएको भन्ने कुरा हिजो मात्रै आएको छ एउटा अखबारमा।
हजुर हजुर। हजुर।
त त्यसै कारणले गर्दाखेरि र अख्तियारमा कति चाहिँ कुराहरू मुद्दा नचल्ने भनेर त्यतिकै मुल्तबीमा राखिएको छ, पेन्डिङ भन्छ, राखिएको पनि हुन्छ। कति मुद्दा चलाउने र विशेष अदालतमा जान्छ र विशेष अदालतले नै केही लेनदेन भन्छु के के हुन्छ त्यो म जान्दिनँ, तर त्यसरी उसले गरेको हुन्छ र सर्वोच्चमा पुगेर चाहिँ रिहाई आउँछ। यो अवस्था चाहिँ भनेदेखि तपाईँको हाम्रो न्यायिक प्रणालीसँग पनि जोडिएका कुराहरू हुन्। यी सबै कुरामा तपाईँ चाहिँ भन्दाखेरि कति नीतिवान हुनुहुन्छ, कति आफूप्रति इमान्दार हुनुहुन्छ, त्यो खालि यो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कुरा मात्र पनि होइन, होइन। र यसलाई चाहिँ तपाईँको चाहिँ भन्दाखेरि राम्ररी महालेखा परीक्षकले हेरिदिनु पर्थ्यो, यसको लेखा त्यो कति गर्छ, तिनीहरू कति मेल मतलब त्यो अनियमिततालाई कति छानिन्छ महालेखा परीक्षकले, त्यो एउटा ठुलो कुरा, ठुलो रकम त्रिभुवन विश्वविद्यालय आउँछ। फेरि अर्को सबभन्दा गजबको कुरा के छ भन्दाखेरि विदेशीबाट आएको पैसालाई चाहिँ भन्दाखेरि कसरी के अरे हिसाब मात्रै मिलाएर भन्नुहोस् न, त्यो रकम मात्रै मिलाएर एउटा कागज मात्रै मिलाएर खर्च गरिन्छ भन्ने कुराका सबभन्दा ठुलो कुरा खालि त्रिभुवन विश्वविद्यालयमा मात्र होइन, अरू यत्र सर्वत्र व्याप्त।
जुनसुकै निकायमा। हजुरले एउटा राम्रो कुरा उठाउनुभयो, त्रिभुवन विश्वविद्यालयमा जब विदेशी डोनरको वर्ल्ड ब्याङ्क एडिबीको पैसा आयो नि, त्यसपछि चाहिँ विभिन्न शीर्षकमा राख्दै भ्रष्टाचार गर्ने तरिका चाहिँ बढ्यो। यो कसको पालामा, को प्रधानमन्त्री हुँदा, को प्रधानमन्त्री थियो त्यो पालामा र को भिसी थियो, कसको देखि यो सुरुवात भयो?
यो कसैलाई पनि प्रधानमन्त्री गरेर प्रधानमन्त्रीले विश्वविद्यालयको भिसीलाई घुस खा भन्न भन्ने कुरा पनि भएन, अथवा भ्रष्टाचार अनियमितता गर भन्ने पनि कुरा भएन, सोझे तोकिने कुरा पनि भएन।
हजुर।
तर पटक पटक यस्ता प्रश्नहरू आए र आफ्नो उद्देश्य पुरा गर्नको लागि नै भिसीसम्म नियुक्ति गर्ने अमुक विश्वविद्यालयमा, अमुक भनेको यो विश्वविद्यालयमा यो भिसी नियुक्ति गर्नको लागि भनेर जोड बलसँग चाहिँ लाउने
फन्डिङ एजेन्सी थिए,
प्रवृत्तिहरू छन्।
अब यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ विदेशी डोनरको सहयोग चाहिँ यो के अरे सेमेस्टर प्रणालीले हटाउने सुरु गर्ने भनेदेखि कहिलेदेखि चाहिँ सुरु भएको हो सर यो?
सेमेस्टर प्रणाली त तपाईँको 2029 पछाडि नै लागू गर्ने भनेर भने
तर फन्ड चाहिँ कहिलेदेखि आउन थाल्यो त?
2030 सालदेखि त्यो अलिअलि अलिअलि चाहिँ भन्दाखेरि आउँथ्यो। त्यो फन्ड चाहिँ भन्दाखेरि त्यस किसिमको अहिले जुन किसिमको मनपर्ने किसिमको थिएन, एउटा कन्ट्रोल हुन्थ्यो, किनभने थोरै क्याम्पस थिए, थोरै चाहिँ सुपरभिजन पनि पुग्ने गर्दथ्यो होइन, माथिबाट पनि हेर्थ्यो, विश्वविद्यालयले पनि हेर्थ्यो।
हजुर हजुर हजुर
त्यतिखेर अलिकति यसो नाक चाहिँ शर्म पनि राखौँ भन्ने किसिमको भिसीहरू पनि हुन्थ्यो, नेतृत्व हुन्थ्यो, त्यसलाई अलिकति हेरिन्थ्यो।
हजुर
र एक अर्थमा भन्यो भन्दाखेरि तानाशाह भन्नुहोस् जे भन्नुहोस्, अलिकति चाहिँ दरबारले पनि हेरिदिन्थ्यो भिसीलाई, किन भन्दाखेरि कुल के अरे संरक्षक चाहिँ
राजै हुन्थ्यो गर्थे।
राजा भएको नाताले, कुलपति राजा भएको नाताले त्यो पनि हेरिन्थ्यो र अलिकति डर चाहिँ हुन्थ्यो।
हजुर। अब यो ठुलो विदेशी सहयोग नि सर, यो ठुलो विदेशी सहयोग चाहिँ विश्वविद्यालयलाई युजिसीलाई चाहिँ को भिसी सुरु भएदेखि आयो त अलिक ठुलो?
होइन, भिसी नभनौँ, यहाँनिर के छ भन्दाखेरि जब के अरे वर्ल्ड ब्याङ्क यहाँ पस्यो, त्यसमा चाहिँ ठुलो योगदान चाहिँ हाम्रो केदार भक्त माथे माझीहरूले गर्नुभएको छ।
हजुर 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 हजुर
अरू ठाकुरमान साकीहरू शिक्षा मन्त्रालय हुनुहुन्थ्यो, त्यहाँहरू थुप्रो हुनुहुन्छ, एउटै मात्रै मान्छे नभन्नुहोस्।
हजुर हजुर
र आयो, त्यो आइसकेपछि आउँदाखेरि त्यहाँबाट आएको पैसा चाहिँ 2 लाख 3 लाख 4 लाख रुपियाँ चाहिँ आफू पनि कन्सल्टेन्ट भएर हुने उहाँहरूले खाने, 5-7 लाख रुपियाँ देखेर खाने, अनि यतातिरबाट चाहिँ कि त्यो डोनेसन पनि दिने, अनि विभिन्न उसले पनि मिलेर भागबन्डा गर्ने इत्यादि गर्ने गरेर सुरु भयो।
हजुर हजुर त्यसपछि सुरु भयो। अब कुरा गरौँ हामी अब भित्र छिरेका छौँ न, भित्रभित्रमा जाउँ ल। अब त्रिभुवन विश्वविद्यालय चाहिँ अब अहिले यो विदेशी फन्ड पनि टन्नै आएको छ, युजिसीमा पनि टन्नै विदेशी सहयोग छ। कुन कुन बुदामा चाहिँ अहिले बुदागत रूपमा भन्दा कुन कुन बुदामा चाहिँ भ्रष्टाचार हुने गर्छ त्रिभुवन विश्वविद्यालयको? एउटा चाहिँ सम्बोधनको कुरा त छँदैछ, सम्बोधनको बाहेक विभिन्न विकास निर्माणका कुराहरू होलान्, हरेक कुराहरू होलान्, भौतिक पूर्वाधारका कुराहरू होलान्, त्यसमा चाहिँ कतिको भ्रष्टाचार हुने गर्छ? ल ल त्यो सम्बोधन बाहेक अर्को कुरामा चिरफार गर्नु न भ्रष्टाचारको।
होइन, यो भ्रष्टाचार भन्ने कुरा त छाल गनेर खाने भन्ने हुन्छ नि, त्यो छाल गनेर खाने काम सर्वत्र भएको छ, घटी र बढी मात्रै।
हजुर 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 हजुर
हिजो मात्रै एउटा प्रेम सन्जेल भन्ने एकजनाको गरिरहेका थिएँ, म भ्रष्टाचार गर्दिनँ, उपसचिव लेभलको मान्छे, मलाई चाहिँ यहीँ राखी पाऊँ र मैले कुनै कुरा गरेको छु भनेदेखि मलाई कारवाही गरी पाऊँ भनेर एउटा उपसचिवले भन्दाखेरि त्यसलाई श्रम कुनै कार्यालय थियो, अर्कै कार्यालयमा सारियो र उसले मन्त्रीलाई अपिल गर्यो, प्रधानमन्त्रीलाई अपिल गर्यो र अहिले 1-1.5 महिना भइसक्यो त्यो प्रेम सन्जेल भन्ने कोही मान्छे, र त्यो प्रेम सन्जेल भन्नेलाई चाहिँ त्यो कार्यालयमा राखिएन र ऊभन्दा एक त तलतिरको अपरेटर केही सुब्बा लेभलको होला सायद, त्यो मान्छे चाहिँ दसौँ लाखको गाडी चढेर हिँडिराखेको छ, 5-7वटा घर बनाइराखेको छ, उसलाई केही कसैले कारवाही सारवाही केही गर्दैन, उल्टो चाहिँ भनेदेखि उसैले चाहिँ धम्की दिएर हिँडिरहेका छ।
हजुर हजुर। अब यो नि सर, अब त्रिभुवन विश्वविद्यालयको विभिन्न कलेजहरूलाई चाहिँ सम्बोधन दिने कुराहरूमा चाहिँ ठुलो भ्रष्टाचार हुन्छ भन्ने सुनिन्छ। यस विषयमा चाहिँ कुरा गर्दा अब त्रिभुवन विश्वविद्यालयको सम्बोधन दिने कुराहरूमा चाहिँ भनौँ न ल, अब मेडिकल कुनै पनि मेडिकल कलेजलाई सम्बोधन दिनु पर्यो भने कतिसम्म चाहिँ लिएर दिन्छन् त? ल यो कुरा त एउटा अनुभव छ हजुरलाई, यो आज आम जनताले जान्न चाहन्छन्, भनिदिनुहोस् त तपाईँले एउटा।
होइन, अब त्यसरी पनि नभन्नुहोस्, के भन्नु भन्दाखेरि मेडिकल कलेजहरू चाहिँ के भयो भन्दाखेरि नाफामुखी भएर खोलिएका भए।
हजुर। हामी त्रिभुवन विश्वविद्यालयको अब सम्बोधन दिँदा हुने भ्रष्टाचारको विषयमा कुराकानी गरिरहेका थियौँ। अब यो मेडिकल कलेजलाई सम्बोधन दिँदा चाहिँ कोही के कति र कस्तो खालको चाहिँ कुन तरिकाले चाहिँ यसमा भ्रष्टाचार हुने गर्छ सर, यसको बारेमा भनिदिनुहोस् त।
अब यस्तो थियो, सुरु सुरुमा चाहिँ मेडिकल कलेजको पहिलो सम्बन्धन दिएको केयुले काठमाडौँ विश्वविद्यालयले हो।
हजुर
जतिखेर काठमाडौँ विश्वविद्यालयको तपाईँलाई रमाइलो कुरा सुनाइदिन्छु, काठमाडौँ विश्वविद्यालयको चाहिँ आफ्नो कुनै पनि मेडिकल डिपार्टमेन्ट नै थिएन, हेर्नुहोस् है, आफ्नो पनि मेडिकल कलेज कुनै पनि थिएन।
हजुर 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 हजुर
त्यो अवस्थामा यो त प्रष्ट तपाईँलाई मैले भनिदिनै पर्छ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले त्यतिखेर एकदम रिनाउन भिसी हुनुहुन्थ्यो त्यो बेलामा डाक्टर सुरेश राज शर्मा, उहाँलाई बाई फोर्स एउटा मेडिकल कलेजलाई लाइसेन्स दिनलाई बाध्य पार्नुभयो, बाध्य पार्नुभयो।
हजुर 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 हजुर
अब त्यो बेलामा पनि विश्वविद्यालयलाई केही सहयोग गर्ने, त्यो बेलामा चाहिँ विश्वविद्यालयलाई केही सहयोग गर्ने हिसाबले त्यो यतापट्टिबाट दिए, सम्बोधन दिए।
सम्बोधन दिएको थियो।
त्यस पछाडि गएर व्यक्तिले पनि लिने सुरुवात त्यस पछाडि सुरु भयो है।
हजुर हजुर
पहिलो चाहिँ काठमाडौँ विश्वविद्यालयले दिएको हो।
हजुर हजुर
र अब गिरिजाप्रसाद कोइरालाको पालादेखि यो चाहिँ विकृति सुरु भएको हो। यो चाहिँ त्यस पछाडि केयुले टियुले टियुले केयुले यसरी दिइराखेका छन् र यसमा चाहिँ पछि गएर चाहिँ व्यक्तिले पनि फाइदा उठाउन थाले र त्यही सम्बन्धन दिनको लागि नै फल्नालाई भिसी दिनुपर्छ, भिसी ल्याउनुपर्छ, रेक्टर ल्याउनुपर्छ, डिनसम्म ल्याउनुपर्छ भनेर पनि माथिबाट चलखेल गरियो तपाईँलाई भयो।
हजुर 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 चलखेल र फन्डिङ गर्ने मान्छे पनि भए
र तपाईँलाई थाहा छँदैछ अहिले सुरेन्द्र केसीको जुन चाहिँ अहिले आन्दोलन छ, त्यो आन्दोलन चाहिँ त्यसैसँग सम्बन्धित, गोविन्द केसीको, सरी, गोविन्द केसीको आन्दोलन पनि त्यसैसँग सम्बन्धित छ।
गोविन्द केसीको।
हेर्नुहोस्,
हजुर हजुर। अब यो अघि हजुरले भन्नुभयो यो सम्बोधन दिँदा ठुलै भ्रष्टचार हुन्छ भन्ने कुराहरूमा, यसमा चाहिँ अब यो सूचना अनुसार यो कुनै पनि एउटा मेडिकल कलेजलाई सम्बोधन दिँदा चाहिँ कति करोडसम्मको अथवा अरबसम्मको हुन्छ त यसमा सर चलखेल यो आर्थिक कुरा
होइन अरब त हुँदैन, अब पहिले त करोडैमा सीमित थियो, अब अहिले बढाउँदै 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 लग्यो होला। सुरुमा चाहिँ जो कलेज मेडिकल कलेज लिने थियो, त्यो मेडिकल कलेज लिँदाखेरि खालि विश्वविद्यालयको मात्रै कुरा आउँदैन,
एउटा अनुमानित रूपमा भनौँ न सर, अनुमानित रूपमा कतिसम्म लिएर लाने हो?
विश्वविद्यालयको मात्रै होइन, त्यहाँ शिक्षा मन्त्रालयको पनि कुरा आउँछ, उनीहरूले पनि केही चलखेल गरेको बुझिन्छ।
हजुर हजुर हजुर।
त्यस पछाडि गएर फेरि तपाईँको मेडिकल काउन्सिलका पछिका कुराहरू आउँछन्, उनीहरूका पनि
इन्ट्रेस्ट हुन्छन्।
इन्ट्रेस्ट हुन्छन्। इन्ट्रेस्ट भन्नाले के हो भन्ने तपाईँले बुझिसक्नु भएको छ।
हजुर
अब यतातिर विश्वविद्यालय त विश्वविद्यालय नै भइहाल्यो, उसको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर।
र अझ सिट कति दिने नदिने, छानबिन गर्ने, मेडिकल काउन्सिल गर्ने, यता गर्ने भन्दाखेरि खालि पैसाको चलखेल हुन्छ भन्ने कुरा त यो चाहिँ के भन्दाखेरि सतैमा आइसकेको छ।
आम जनताले थाहा पाइसकेको छ। अब आज भनिदिनुहोस् न त, एउटा मेडिकल कलेजलाई कुनै पनि विश्वविद्यालयले भन्नु न, हामी त्रिभुवन विश्वविद्यालय नै कुरा गरिरहेको छौँ, त्रिभुवन विश्वविद्यालयले कुनै पनि कलेजलाई, मेडिकल कलेजलाई सम्बोधन दिनु पर्यो भने त्यसमा चाहिँ अधिक न्यूनतम कतिदेखि अधिकतम कतिसम्म चाहिँ भ्रष्टचार हुने गर्छ, चलखेल हुने गर्छ?
अब यसो छ, अहिले यता गोविन्द केसीको कुरा आएपछि व्यापक सतहमा पनि आयो होइन।
हजुर हजुर।
यतातिर हेर्दाखेरि त्यहाँ तह तह हुन्छन्। अब माथिल्लो तह
सब न्यूनतम भनिदिनु न, न्यूनतम कतिसम्म लिन सक्छ?
अब मन्त्रीज्यूको तहमा अथवा प्रधानमन्त्रीको तहमा गएको छ भनेदेखि त्यो आफ्नै ठाउँमा हुन्छ।
हजुर
यतातिर विश्वविद्यालयका पदाधिकारीको कुरा आयो भनेदेखि त निकै करोडका कुराहरू पनि आइरहेका छन्
हजुर हजुर हजुर। न्यूनतम कतिदेखि अधिकतम कति, ल अधिकतम कुरा गरौँ न, अधिकतम कतिसम्म चाहिँ लिन्छन् होला जस्तो लाग्छ एउटा किन यो एउटा?
होइन। त्यो लेनदेनको कुरा त अब त्यो वास्तवमा लेनदेनै भइहाल्यो, कतिमा कतिमा गर्छन् भने
हजुर हजुर। भनेपछि 50-60 करोडसम्म हुन्छ।
होइन। विश्वविद्यालयको तहमा त्यति पैसा त लिँदैनन्,
हजुर हजुर। त्यसो विश्वविद्यालय।
विश्वविद्यालयको तहमा चाहिँ त्यति पैसा लिँदैनन् है।
हजुर हजुर हजुर।
20भन्दा माथि जाला जस्तो लाग्दैन मलाई, तर के भने हुन सक्छ
भनेपछि 20 करोडसम्मको चाहिँ चलखेल हुन्छ। हुन्छ। अब कुरा गरौँ यो मेडिकल कलेजको एउटा स्थिति। अब इन्जिनियरिङ कलेज, कुनै विश्वविद्यालयले कुनै पनि कलेजलाई इन्जिनियरिङ कलेजको सम्बोधन दिनु पर्यो विभिन्न विषयहरू पढाउन भन्ने भयो भने त्यसमा चाहिँ कति करोडसम्मको हुन्छ यो पनि भनिदिनुहोस् त ल।
त्यसमा त्यति ठुलो मेडिकल यति चाहिँ अनुमान गरोस्, मेडिकल सहर हुँदैन।
मेडिकलको आधी हुन्छ कि हुँदैन 10 करोडसम्म?
मेडिकलको होइन, मेडिकलको पनि विषय नभनौँ, 10मा पनि भएको होला।
हजुर
त्यो लेनदेन कति हुन्छ त त्यो आफ्नो कुरा हो, त्यो लेनदेन गर्नेको पहुँच कति छ, उसले बार्गेनिङ कति गर्छ त्यहाँ पनि हुँदो हो होइन।
हजुर
तर एउटा तपाईँ के अनुमान गर्नुहोस् भन्दाखेरि एउटा विश्वविद्यालयले एउटा प्रतिवेदन पेस गर्छ, भनौँ न 30 लाख रुपियाँको एजम्सन गर्छ एउटा विद्यार्थीको खर्च भनेदेखि त्यो 30 लाख विद्यार्थीको एजम्सन खर्च छ भन्दाखेरि त्यसलाई 40 लाख रुपियाँ बढाएर गरे हुन्छ। त्यो 40 लाखमा पनि विद्यार्थी भर्ना हुँदैन, गर्न पाउँदैन र त्यसलाई 60 लाख 70 लाख रुपियाँ एउटा मेडिकल कलेजले तपाईँको लिन्छ, एक कुरा।
हजुर हजुर हजुर
दोस्रो कुरा यसरी जोडेर हेर्नुहोस् न, दोस्रो कुरा के छ त भन्दाखेरि तपाईँको 50 सिट मानिलियो शिक्षण अस्पताल जस्तो त्यति पुरानो अस्पताल जहाँनिर चाहिँ त्यत्रो इक्विपमेन्ट छ त्यहाँ चाहिँ 100वटा सिट दिएको हुन्छ।
हजुर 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 हजुर
तर एउटा जानकी मेडिकल कलेज अथवा नेसनल कुनै कलेज छ, अरू प्राइभेट कलेज छ भनेदेखि त्यहाँनिर चाहिँ 200 सिट दिएको हुन्छ भन्दाखेरि तपाईँ अनुमान गर्नुहोस्, त्रिभुवन विश्वविद्यालयलाई 1000 दिएर यिनीहरूलाई 100 दिनुपर्ने अवस्थामा त्रिभुवन विश्वविद्यालय 100 दिएर यिनीहरूलाई 200 दिन्छन् भनेको अर्थ चाहिँ कति चलखेल हुन्छ भनेर तपाईँ विचार गर्नुहोस्।
हजुर हजुर। अब यो मेडिकल कलेजको कुरा भयो सर, इन्जिनियरिङ कलेजमा चाहिँ न्यूनतम कतिदेखि कति करोडौँको कुरा हुन्छ, लाखमा त हुँदैन होला कि करोडौँमै हुन्छ होइन?
करोड त हिजो आज सामान्य भयो भन्छ नि होइन,
हजुर हजुर। भनेपछि त्यहाँ इन्जिनियरिङ कलेजमा पनि हामीले बुझ्दाखेरि 5 करोडदेखि 10 करोडसम्म हुनसक्छ,
त्यति त नजाला मेरो विचारमा, 1-2 करोड त्यस्तै होला।
5 करोडसम्म।
1-2 करोड हुन्छ। अब ल सामान्य विषय गरौँ, कुनै कुनै कलेजले विश्वविद्यालयबाट कुनै विषय पढाउनको लागि, बिबिए पढाउनको लागि, एमबिए पढाउनको लागि, विभिन्न विषयहरूको लागि सम्बोधन लिनु पर्यो, एक दुईवटा विषय लिनु पर्यो भने चाहिँ कति लाख, अब त्यसमा करोड हुन्छ कि लाखको कुरा हुन्छ यसमा चाहिँ?
अहिले विषय हेरेर त्यो त लाखसम्म हुन्छ, विषय हेरेर गर्ला।
हजुर
मेरो विचारमा होटल म्यानेजमेन्ट होला, अब एमबिए होला, अनि 4 वर्ष तपाईँको
हजुर हजुर हजुर
होला, यिनीहरूमा चाहिँ भन्दाखेरि अलिकति चलखेल हुनसक्छ, 20-25 लाख 20-25 लाख रुपियाँको हुनसक्छ कतिले।
लाखौँमा हुन्छ यिनीहरू, करोडमा चाहिँ हुँदैन।
तर सबैले तपाईँले चाहिँदेखि जेनरलाइजेसन नगर्नुहोस्, सबै कलेजले त्यसरी पैसा दिएरै लिएको छ भन्न चाहिँ सकिने स्थिति हुँदैन।
हजुर
तर फेरि पनि के छ भन्दाखेरि अब दिएका जति सबैलाई दिएको छैन उनीहरूले एउटा कुरा, र तपाईँले यदि तपाईँ
छैन, त्यो राम्रो नियत भएका मान्छेलाई पनि त्यो सबै क्राइटेरिया पुऱ्याउँदा पनि सम्बोधन दिएको छैन, छैन
त्यो पनि छैन र त्यो क्राइटेरिया नपुर्याएकालाई पनि दिएको अवस्था छ।
दिएको छ भनेपछि यहाँबाट केही भ्रष्टाचार हुन्छ भन्ने कुरा बुझियो र यो सतहमा पनि आइसकेको छ।
तपाईँ अनुमान स्वतः गर्न सक्नुहुन्छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन सर्वेक्षण हुन्छ, सर्वेक्षण गर्न गइन्छ, गएको कुरामा यदि तपाईँले अहिले साँच्चै सुपरभिजन गर्नुभयो भन्दाखेरि अहिले मलाई लाग्छ एक्ज्याक्टली भन्न सक्दिनँ, त्यसलाई फेरि सर्वे गर्नुपर्ने होला, अध्ययन गर्नुपर्ने होला।
हजुर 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 हजुर
त त्यो त्रिभुवन विश्वविद्यालयले स्वीकृति दिइसकेपछि केही मानिलिनुहोस् अहिले 1100-1200वटा प्राइभेट कलेज छन्, ती अरू विश्वविद्यालयहरूका पनि छन्।
हजुर
त्यो गर्दाखेरि चाहिँ अब 40%ले पनि गुणस्तरीय रूपमा चाहिँ शिक्षा दिएका छन् कि छैनन् भन्ने चाहिँ प्रश्न चाहिँ उठ्छ।
हजुर। अब यो कुरा गरौँ, सम्बोधनमा केही हुन्छ भन्ने कुरा हामीले केही एमाउन्टको कुराहरू पनि गरौँ। अब यो सम्बोधन दिन चाहिँ त्रिभुवन यो हजुर चलखेलका कुराहरू भयो।
त्यसलाई चलखेल भन्नुहोस्, त्यसो भए राम्रो हुन्छ। चलखेल
अब यो त्रिभुवन विश्वविद्यालयले सम्बोधन दिने कुराहरू चाहिँ कार्यकारी परिषदले नै पास गर्नुपर्छ नि यो कुरा होइन?
त्यो कार्यकारी परिषदले पास गर्छ ठुल्ठुलो कुरालाई। त्यहाँ योजना के अरे उयो हुन्छ,
योजना तथा मूल्याङ्कन शाखा पनि हुन्छ एउटा महाशाखा।
योजना महाशाखा छ, अब त्यसको नाम त अहिले निर्देशनालय गरे के अरे, कुरो त्यही हो।
हजुर हजुर
योजना महाशाखामा खास गरेर योजना महाशाखाले के केलाई रुचि लिन्छ भन्दाखेरि इन्जिनियरिङ र मेडिसिनको लिन्छ, किनभने यी ठुल्ठुला ठुल्ठुला माछा परे यिनीहरूको लिने भयो, अरूको चाहिँ त्यति ठुलो ध्यान दिँदैन।
हजुर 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 हजुर
अब त्यो अरूको चाहिँ सामान्य भएको हुनाले गर्दाखेरि अलि सामान्य किसिमले गर्छ, तैपनि यी जस्तो होटल टुरिज्म भयो, होटल पर्यटन भयो आदि इत्यादि, अथवा कम्प्युटर भयो अथवा साइन्स भयो, यी के के छन् नि यस्ता विषयहरू चाहिँ जसलाई चाहिँ तपाईँको हटकेक भन्नुहुन्छ कि त्यसमा चाहिँ अलिकति उनीहरूले पनि रुचि लिन्छ,
हजुर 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 हजुर। अनि यो नि सम्बोधन त कार्यकारी परिषदबाटै पास गर्नुपर्छ कि भन्ने अलिक पास गर्नुपर्छ।
कार्यकारीले नै गर्छ
अब कार्यकारी परिषदमा त भिसी हुन्छन्, रजिस्टर हुन्छन्, रेक्टर हुन्छन्, डिनहरू पनि होलान् होइन? त्यसपछि कर्मचारीको पनि एकजना हुन्छ होइन? कर्मचारीबाट पनि हुन्छ एकजना। भनेपछि ती सबैमा चाहिँ त्यो आउने चलखेलहरूमा चाहिँ त्यहाँ हुने भनौँ चलखेल अथवा भ्रष्टाचारै भनौँ, त्यहाँ सबैलाई चाहिँ समानुपातिक तरिकाले नै डिस्ट्रिब्युसन हुन्छ होला यो रकमका कुराहरू होइन? मिले मात्रै हुन्छ।
होइन। त्यहाँ कुनै पनि निर्णय गर्दाखेरि सामान्यता के हुन्छ भन्नु छ भन्दाखेरि भिसी रेक्टर रजिस्ट्रार त मूल भइहाले, कार्यकारिणी समितिमा चाहिँ 2 जना 3 जना कति सदस्यहरू हुन्छन्, अहिले एकजना थपिया छ क्या हुन्छन्, र मूल चलखेल भनेको चाहिँ यो 3 जना पदाधिकारीको हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरूको 5 जना हाल्नुभयो, मेरो एउटा यो टिममा चाहिँ अलिकति गरिदिनुहोस् त भनेर सत्कर्म गर्ने होइन आदि इत्यादि कुरा चाहिँ चलखेल हुँदो, किन म त कार्यकारी परिषद त बसिनँ, त्यसैले मलाई थाहा हुँदैन।
हजुर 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 हजुर। अब कुरा गरौँ सर, त्रिभुवन विश्वविद्यालयमा अहिले चाहिँ अब रजिस्ट्रार भिसीहरूका ठुल्ठुला अफिसहरू पनि बनिरहेको छ, भौतिक संरचनाहरू पनि बनिरहेका छन्, ठुल्ठुला ठेका बेगाका कुराहरू पनि हुन्छन् त्यहाँ होइन? ठुल्ठुला अब सूचना प्रविधिदेखि लिएर हरेक कुराहरूमा पनि हुन्छ त्यहाँ टेन्डरमा। यो टेन्डरको कुराहरूमा र टेन्डरको कुराहरूमा चाहिँ कतिको चलखेल हुन्छ त? यो पनि अब जब 4 करोडसम्म 5 करोडसम्मको चाहिँ टेन्डरमा जाँदा अधिकार चाहिँ अख्तियारनामा भिसीलाई दिएको हुँदो रहेछ, 4 करोडसम्म रजिस्ट्रारलाई दिएको हुँदो रहेछ। भनेपछि त्यहाँ त्यो टेन्डरमा जाने, दरबाउमा जाने, बोलबन्दमा जान पनि ठुलै चलखेल हुन्छ होला नि, आफ्नो मान्छेलाई गरेर चाहिँ मिलाएर चाहिँ यो चलखेल गर्ने कुराहरू कतिको हुन्छ?
त्यो त यसमा त मलाई त्यति ठुलो शङ्का लाग्दैन, किनभने नियमानुसार उनीहरूले नियम पुर्याउनु पर्ने हुन्छ। अब नियमानुसार कसैले कमिसन दियो भने, कसैले लियो भनेदेखि अब त्यसमा तपाईँले कुनै पक्रिन सक्नुहुन्न, त्यसमा शङ्काको सुविधा दिनुहोस्।
हजुर। अब
त्यसो
भौतिक संरचना निर्माण गर्दा ठुल्ठुला बिल्डिङ करोडौँका बनाइन्छ, त्यसमा पनि केही न केही त हुन्छ नि।
अब त्यो त अरूतिर जस्तो भयो, यो देश त के अलग त तपाईँको हुँदैन, यो देशैका प्राणीहरू हुन् उनीहरू पनि।
हजुर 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 हजुर। अब कुरा गरौँ त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा हुने अनियमितता। त्यहाँ चाहिँ कतिको अनियमितता देख्नुहुन्छ सेवा आयोगमा? विभिन्न कुराहरूमा चाहिँ यो सेवा आयोगमा चाहिँ हुने चलखेल र भ्रष्टाचारको चाहिँ कतिको जालो छ, ठुलो फैलिएको छ भनिन्छ। त्यहाँलाई पनि अख्तियारले त्यहाँ त्यो कुराहरूमा पनि सेवा आयोगमा भएका मान्छेहरूलाई पनि अख्तियारबाट चाहिँ निर्देशनै गएको थियो यो विषयमा चाहिँ।
त्यो अब के छ भन्दाखेरि सेवा आयोगको अध्यक्ष अत्यन्त महत्त्वपूर्ण पद हुन्छ, किनभनेदेखि कर्मचारी वृत्तिलाई बढुवा गर्ने, कर्मचारीहरूलाई के अरे शिक्षकहरूलाई बढुवा गर्ने काम सेवा आयोगले गर्छ है। त्यसको कामै उनीहरूको स्तर उन्नति गराउने काममा।
हजुर
तर के भन्दाखेरि त्यहाँनिर चाहिँ के भन्दा जुन किसिमको निष्पक्षता, जस्तो लोकसेवा आयोगको तपाईँको गर्नुहुन्छ, लोकसेवा आयोगको जस्तो भएन, एउटा कुरा सबभन्दा तपाईँको प्रश्न।
हजुर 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 हजुर
त्यसै कारणले गर्दाखेरि पछि यता केही पछि आएर के अरे लोकसेवा आयोगको पद्धति पनि अपनाइयो भनियो। तैपनि त्यहाँनिर एउटा अप्ठ्यारो के कुरा निस्क्यो भन्दाखेरि जतिसुकै निष्पक्ष भन्न खोजिए तापनि त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर एउटा पार्टीको हुन्छ अनि सदस्य अर्को पार्टीको हुन्छ है।
हजुर हजुर
र त्यो मूल्याङ्कन गर्ने जुन परिपाटी हुन्छ, मूल्याङ्कन गरेर लिखितमा एकैछिनको लागि मानिलिउँ तपाईँको निष्पक्ष भइगयो भने पनि त्यो जब मूल्याङ्कन गर्ने हुन्छ, मूल्याङ्कन गर्ने ठाउँमा चाहिँ ल्याएका विज्ञहरू आफ्नो पक्षका आफ्नो निकटका त्यस्तो गरिने हुन्छ।
हजुर हजुर
र कहिलेकाहीँ त केसम्म पनि हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको हचुवा रूपमा सङ्ख्यात्मक रूपमा गुण नहेरिकन त्यसरी नम्बर दिने पनि प्रचलन हुन्छ। तर उनीहरूले डिग्रीको जति नम्बर छ, पिएचडीको जति नम्बर छ, त्यो नम्बरलाई घटाउन सक्दैनन्।
हजुर हजुर हजुर
त्योदेखि बाहेक अरू कृति मूल्याङ्कनमा अत्यन्त ठुलो चलखेल हुन्छ भन्ने कुरा त सबै भनिराखेकै छ।
हजुर। अब कुरा गर्नुहोस् न, त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै त्यहाँ पढ्ने विद्यार्थीको पनि कुरा आउँछ। त्यहाँ त्रिभुवन विश्वविद्यालयमा राजनीति गरेर बस्ने नेता, विद्यार्थी नेताहरूलाई पनि के भ्रष्टाचार गर्छन् भन्ने कुराहरू आइरहेछ। अब यो कुनै विभागले एडमिसन गर्दा एडमिसन लिने शुल्कमा पनि विभागीय त्यहाँ पनि विद्यार्थी नेताहरूको चाहिँ मिलेमतोमा भ्रष्टाचार हुन्छ भन्ने सुनिन्छ। सम्बोधन दिने कुराहरूमा पनि विद्यार्थी नेता चाहिँ एजेन्ट बनेर आउँछ, पदाधिकारीलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ यो ल्याएर चाहिँ भ्रष्टाचार गर्छ भन्ने कुराहरू पनि सुनिएको छ। यो कुराहरू सुनिएको छ। यस विषयमा भनिदिनुहोस् न, यो कुराहरूमा चाहिँ कुनै विद्यार्थी नेता चाहिँ ल्याएर चाहिँ आउँछ, कुनै मानौँ न पहिला चाहिँ सम्बोधनकै कुरामा विद्यार्थी नेताको संलग्नताको कुरा गरौँ न। नाम चलेको कुनै पनि विद्यार्थी नेता छ त्रिभुवन विश्वविद्यालयमा राजनीति गरेर बसिरहेको छ विद्यार्थीको नाममा, त्यो विद्यार्थीले चाहिँ ओहो कोही कलेजले चाहिँ सम्बोधन लिनु छ, विभिन्न विषयहरूको सम्बोधन लिनु छ भने त्यो विद्यार्थी पक्रेर त्यो व्यक्तिले कलेजको त्यो पदाधिकारीले चाहिँ सम्बोधन लिनुपर्ने पदाधिकारीले चाहिँ विद्यार्थी पक्रेर त्यो मार्फत त्रिभुवन विश्वविद्यालयका पदाधिकारी हुन्छ नि जुन यो के अरे कार्यकारी परिषदको पदाधिकारीमा ल्याएर त्यसरी पनि सम्बोधन दिने कुराहरूमा पनि विद्यार्थीले भ्रष्टाचार गर्छन् भन्ने सुनिन्छ। किनभने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीले राजनीति गर्छन्, कमाउने केही आम्दानीको स्रोत केही हुँदैन र पनि त्यत्तिकै बसिरहेछन्। तिनीहरूले चाहिँ के हुन्छ यो विषयमा भनिदिनुहोस् त ल।
यसो छ, 2025, 26, 30 सालसम्म भन्नुहोस् न, 30 सालसम्म चाहिँ विद्यार्थीहरू चाहिँ जुत्ता पनि नाङ्गो खुट्टाले नै पनि चप्पलै मात्रै लगाएर हिँड्थे।
हजुर हजुर
अब एउटा विद्यार्थी भर्ना भइसकेपछि अब विद्यार्थीको नेतृत्व गर्न जब पुग्छ, त्यो नेतृत्व गर्न पुगेपछि चाहिँ उनले आफूलाई चाहिँ के गर्छ भनेर भन्दाखेरि साधन स्रोत सुविधा सम्पन्न गराउँछ। र विद्यार्थी युनियनको सभापति एकपटक अथवा दुई पटक भइसकेपछि सामान्यतया, असामान्य अवस्था छोड्यो, सामान्यतया चाहिँ मैले थाहा पाउँदाखेरि 10-20 लाख रुपियाँ चाहिँ जोड्छ भन्ने कुरा आउँथ्यो।
हजुर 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 आउँथ्यो।
र विद्यार्थी किन त्यहाँ बस्थ्यो भन्दाखेरि त्यो क्याम्पस प्रशासनसँग मिल्ने, विभागसँग मिल्ने, मिलेर चाहिँ भन्दाखेरि बढी शुल्क उठाउँदाखेरि चाहिँ
हजुर, सर्टेन पर्सेन्टेज कमिसन उनीहरूलाई पनि गयो। हजुर,
त्यसमा सहयोग गर्ने, अनि त्यसपछि आर्थिक सहायता लिने, एउटा प्रोग्राम गर्छु भन्ने आदि इत्यादि कुरा गरेर उनीहरूले चाहिँ त्यो फाइदा उठाउने गरेको भन्ने कुरा प्रत्येक कलेजमा चाहिँ यो छँदैछ।
त्यो हुन्छ सर, होइन? अब यस्तो खालको मानसिकता भनौँ न, विद्यार्थी जीवनमा विद्यार्थी राजनीति गरे जो चाहिँ चिन्तन मनन अध्ययन, जुन विश्वविद्यालयको विद्यार्थी भनेको त एउटा प्राज्ञिक विद्यार्थी हो नि, त्यस्तै मान्छे विद्यार्थीहरू चाहिँ त्यसरी राजनीति गरेर चिन्तन मनन अध्ययन नगरिकन विद्यार्थी राजनीति गरेर सत्तामा पुग्दाखेरि अलिक देश नबनेको कारण पनि त्यो कतिको त्यसमा कतिको दोष देख्नुहुन्छ यो पद्धतिमा?
एउटा कुरा त के भने सबभन्दा ठुलो कुरा यसरी विद्यार्थीलाई पनि नभन्नुहोस्, विश्वविद्यालय पदाधिकारीलाई पनि नभन्नुहोस्, नीतिहरूको नीति राजनीति, राजनीतिले अख्तियार प्रमुख नियुक्ति गर्छ, त्यस्तै भागडन्डा बन्डामा नियुक्ति गर्छ सर्वोच्चको न्यायाधीश, न्यायिक परिषद त्यसरी बनाउँछ होइन।
हजुर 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 हजुर
त्यो न्यायिक परिषदको माध्यमबाट दबाब दिएर तपाईँको न्यायाधीश त्यस्तो बनाउँछ, अख्तियार प्रमुख त्यस्तो बनाउँछ, महालेखा परीक्षक फल्नु गुटको बनाउँछ।
हजुर हजुर हजुर
भनेपछि र तपाईँको नैतिकता जब आउँदैन भने, इमान्दारिता तपाईँमा नियुक्तिकर्तामा छैन भने विश्वविद्यालयको पदाधिकारी त्यही हुन्छ।
हजुर
त विश्वविद्यालयको पदाधिकारी राख्दैन भनेदेखि अब उसले चाहिँदेखि उत्पादन गरेको विद्यार्थी कस्तो होला त्यतातर्फ जानु।
हजुर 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 राम्रो कुरा गर्नुभयो सर। जस्तै पदाधिकारी त्यस्तो भइसकेपछि अब मानौँ न हामीले समस्याका कुराहरू विभिन्न कुराहरूमा चाहिँ यो भ्रष्टाचार चलखेलका कुराहरूमा एउटा हामीले चिरफार गऱ्यौँ होइन, अपरेसन गऱ्यौँ। अब यो त्रिभुवन विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गरेर के गर्नुपर्छ जस्तो लाग्छ? अब राजनीतिकरण छ, यो भागबण्डामा चाहिँ पदाधिकारी नियुक्ति गर्नेदेखि लिएर विद्यार्थी विभिन्न विद्यार्थी राजनीति नै गर्नु हुँदैन विश्वविद्यालय भन्ने पनि आवाज आइरहेछ। अब पहिले त्यो कुरा छोडेर त्रिभुवन विश्वविद्यालयमा हुने यो राजनीति भनौँ न, पदाधिकारीमा हुने यो भागबण्डाको राजनीति चाहिँ हटाउन चाहिँ के गर्नुपर्छ?
पहिले त गर्ने तपाईँ आफू जो नियुक्तिकर्ता इमान्दार हुनु पर्यो, नियुक्तिकर्ता इमान्दार हुनु पर्यो र विश्वविद्यालयलाई नेतृत्व दिने इमान्दार, सक्षम, सक्रिय, निष्ठावान, नैतिक सच्चरित्र जो व्यक्ति हुन्छ त्यो व्यक्तिलाई चाहिँ के भन्दाखेरि एउटा सर्टेन चाहिँ टर्म एन्ड कन्डिसन राखेर त्यसलाई नियुक्ति दिनु पर्यो है।
हजुर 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 हजुर
र हायर एन्ड फायर गर्ने पनि अधिकार राख्नु पर्यो है।
पऱ्यो।
र त्यो विश्वविद्यालय जुन विश्वविद्यालयमा सरस्वतीको पवित्र मन्दिर हो त्यहाँ हस्तक्षेप गर्न पाइँदैन, हस्तक्षेप गर्न पाइँदैन।
हजुर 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 हजुर।
र
यो अब यो नहुने अवस्था आउँछ, कतिको आशावादी हुनुहुन्छ त्यो यस्तो? अब यो चरम राजनीति अहिले कुन क्षेत्रमा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्थे, अहिले चाहिँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ राजनीति भन्ने अवस्था छ नेपालमा। भनेपछि अब राजनीति हस्तक्षेप हुँदैन, यो स्वतन्त्र रूपले पदाधिकारीहरू विश्वविद्यालय चल्छन् भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
ए मित्र तपाईँ हेर्नुहोस् न, 2/3 बहुमत भएको सरकार छ अहिले, कुनै चलखेल छैन।
हजुर हजुर हजुर
अब पनि तपाईँले गर्दाखेरि चाहिँ भागबण्डामा तपाईँ नियुक्ति गरिराख्नु भएको छ, एउटा कुरा।
हजुर हजुर हजुर
दोस्रो कुरा के छ त भन्दाखेरि तपाईँ चाहिँ फल्नु दलको 2/3 को त नेपालको सरकार हो नि, त्यो त नेपालको सरकार हो नि।
हजुर हजुर
सानो कुरा कुनै कुनै समूहलाई मन परेन भनेदेखि एउटा कुलपतिलाई चाहिँ उपकुलपतिलाई उपकुलपति जा अब के अरे त्यो संरक्षकको अगाडि कुलपतिको अगाडि भन्दाखेरि त्यसलाई चाहिँदेखि एयरपोर्टमा ल्याएर ठिङ्गुर्याएर चाहिँदेखि बालुवाटार पुर्याइन्छ
हजुर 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 हजुर
भन्दा त्यो केही पनि होइन। उसलाई त यहाँ निकाल, होइन भनेदेखि कारवाही गर, त्यो त सक्छौ नि भन्दाखेरि बेइज्जतपूर्ण रूपमा गरिन्छ।
हजुर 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 हजुर
उसले प्राज्ञिक रूपमा गल्ती गरेको छ, भ्रष्टाचार गरेर कारवाही गरिहाल्नुपर्छ, होइन भनेदेखि आज हायर फायर।
तुरन्त हायर एन्ड फायर भन्नुभयो। हजुर
र अब 9 महिनासम्म चाहिँ भनेदेखि त्यो गरिराखेको छ। अहिले तपाईँको के भन्दाखेरि त्यो सभा पनि बसेको छैन, के निकाल, होइन भनेदेखि यो त प्राज्ञिक बेइज्जत गर्नु भएन, व्यक्तिको कुरा गर्नु भएन।
हजुर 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 अब यसलाई राजनीतिबाट गर्ने एउटा हायर एन्ड फायर गरेर राम्रो गर्नेलाई पुरस्कार गर्नु पर्यो, नराम्रो गर्नेलाई दण्ड गर्नु पर्यो, हायर एन्ड फायरको लाउनुपर्छ भन्ने एउटा भन्नुभयो।
तर अब तपाईँको यहाँनिर के छ यी सम्झाउँ म, अपराधीकरण र दण्डहीनता सबभन्दा ठुलो कुरा छ।
हजुर हजुर
अपराधीकरण, अपराध तपाईँ गर्नुहुन्छ, दण्ड तपाईँ पाउनुहुन्न, अनि राम्रो काम गर्नुहुन्छ पुरस्कार पाउनुहुन्न।
हजुर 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 पाउनु हजुर
हो, यो अवस्थामा कसरी तपाईँको चाहिँदेखि अब राजनीतिकरण हुँदैन भन्ने सोच्नुहुन्छ? पहिलो कुरा त अघि नै मैले भनिसकेँ, तपाईँ राजनीति गर्ने जो मान्छे 2/3 तपाईँको सरकार छ, यस्तो बेलामा त तपाईँ त जे पनि गर्न सक्नुपर्ने हो।
हजुर हजुर। अब हामीले अब कुरा गर्नु सर, त्यस पछाडि अब हामीले त्रिभुवन विश्वविद्यालयमा राजनीति हटाउनमा यो गर्नुपर्छ भन्ने कुराहरू गरियो। अब त्रिभुवन विश्वविद्यालयमा हुने भ्रष्टाचार हटाउन चाहिँ के गर्नुपर्छ? अब यहाँ अख्तियारले भन्छ त्यो कारण नै हुँदैन यी कुराहरू। यी कुरालाई अब यसमा हुने भ्रष्टाचारलाई हटाउन चाहिँ कसो गर्दा चाहिँ यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ सर? यसमा हुने चलखेल भ्रष्टाचार सम्बोधनका कुराहरू यी आदि इत्यादि कारवाहीमा गर्ने प्रोसेसहरू, यो भ्रष्टाचारलाई नै हटाउन चाहिँ के गर्नुपर्छ? अब यो एउटा गहन प्रश्न पनि हो, तर यसलाई चाहिँ भनौँ न अब सरको एउटा नलेजले कसरी गर्दा सकिन्छ जस्तो लाग्छ?
अघि भर्खरमा मेरो सिपी मैनालीसँग कुरा भएको थियो, चाइनामा पनि भ्रष्टाचार छ, तर चाइना मृत्युदण्ड दिन्छ,
हजुर हजुर मृत्युदण्ड दिन्छ, सही कुरा निकाल्नुपर्छ सर। हजुर हजुर मृत्युदण्डको व्यवस्था हुनुपर्छ।
मृत्युदण्ड। त मृत्युदण्ड भ्रष्टाचारीलाई चाहिँ, बलात्कारीलाई, त्यस्तो चिजलाई प्रमाणित भएपछि मृत्युदण्ड।
हजुर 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 हजुर। एउटा सरले राम्रो कुरा उठाउनु भयो, म सोही प्रसङ्ग जोड्न चाहेँ। जस्तै बलात्कारी र भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा नेपालको संसदमा पनि बसेर सांसदले पनि कुरा राखेका छन्।
यो बाहिर एउटा छलफल पनि प्राज्ञिक बहस पनि सुरु भएको छ होइन, यसमा अधिकार कर्मीहरूले पनि सुरु गरेका छन्। भनेपछि यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्डकै व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ भ्रष्टाचार?
होइन, म त फेरि कानुनको विद्यार्थी भएको हुनाले त्यतातर्फ अहिले नजाउँ, फेरि अर्को छलफलको विषय होला। तर मलाई भनेको मतलब मैले चाइनाको त्यति तपाईँ कडा हुनु पर्यो, त्यति कठोर हुनु पर्यो।
हजुर हजुर
तपाईँ त के गर्नुहुन्छ भने तपाईँको एउटा सरकारले एकपटक गर्यो, फेरि भोलि अर्को गुटको एउटा पार्टी आउला, अर्को समूह आउला, अनि उसले के गर्छ भन्दाखेरि राष्ट्रपतिबाट मिना गरिदिएला।
हजुर हजुर
मृत्युदण्ड भनेको अर्थ त के भन्दाखेरि मृत्यु भइसकेपछि त त्यसलाई त कसैले पनि छुटाउन सकेन नि भन्ने अर्थमा कडाइ गरे उनीहरूले, चाइनिजहरूले है। मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यो अर्को सन्दर्भमा कुरा गर्न सकिन्छ, यसलाई मृत्युदण्डको बारेमा त्यतातर्फ नजाउँ। जम्मा कुरा के भन्दाखेरि जबसम्म तपाईँ किन टियुको कुरा गर्नुहुन्छ, पूर्वाञ्चल विश्वविद्यालयमा त्यत्तिकै भ्रष्टाचार छ।
हजुर। पछि हामी अब पूर्वाञ्चलमा हुने विभिन्न विश्वविद्यालय छन्, तिनीहरूको हामीले चाहिँ फरक फरक रूपमा बहस गर्नेछौँ। आज त्रिभुवन विश्वविद्यालयमा केन्द्रित हौँ।
अब तपाईँलाई अर्को कुरा पनि बताइदियो, यो तपाईँलाई सन्दर्भ अरूलाई पनि होस् र त्रिभुवन विश्वविद्यालयका मेरा साथीहरूलाई मात्रै नपरोस् र पूर्वाञ्चल विश्वविद्यालयमा त्यस्तै छ, पश्चिमाञ्चल विश्वविद्यालयमा पनि केही कम छ, तर त्यहाँ पनि छ, तर निकै कम छ त्यहाँ चाहिँ, किन त्यहाँको नेतृत्व तीनवटा भिसी निकै राम्रा भिसीहरू भए, त्यसै कारणले गर्दाखेरि त्यसमा कम छ।
हजुर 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 हजुर
अब भर्खरै नियुक्ति भएका चाहिँ भन्दाखेरि लुम्बिनी विश्वविद्यालय सम्बन्धन दियो, उसको चाहिँ सम्बन्धन दिने ठाउँ आधार फ्याकल्टी केही पनि नहुँदाखेरि दियो।
हजुर हजुर
अब त्यहाँनिर के भयो मैले नभनौँ।
हजुर
त्यस पछाडि गएर सुदूरपश्चिमाञ्चलमा पनि यस्तै कुरा आइरहेका छन्।
हजुर
भन्दाखेरि यो चाहिँ सम्बन्धन दिने जुन खेती छ त्यसले एकातिर गुणस्तर भएर तपाईँले खोजेको हुँदा सम्बन्धन दिएर काम होस् भन्ने त एउटा कुरा भयो, शिक्षा पाउनु गुणस्तरीय रूपमा।
हजुर हजुर हजुर
तर सम्बन्धन भनेको चाहिँ के भन्दाखेरि आर्थिक कारोबार गर्ने, त्यसमा पनि अझ चाहिँ भेस्टेड रूपमा चाहिँ के यो टेबल मुनि भन्छ नि, त्यो गर्ने अवस्था नआओस् भन्ने मात्र हाम्रो धारणा हो।
हजुर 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 हजुर। अब हामीले आज कुरा गऱ्यौँ त्रिभुवन विश्वविद्यालयमा हुने राजनीतिकरण, राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको विरुद्ध। अब यो विषयमा चाहिँ अब हामी कुरा अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा आम नेपाली जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त हरेक मान्छे आफू इमान्दार हुनु पर्यो।
हजुर हजुर
है। त्यो इमान्दार हुनको लागि सच्चरित्रता र नैतिकताका मूल्य र मान्यताहरू छन्।
हजुर
त्यो मूल्य र मान्यताहरू हामीले पूर्वीय दर्शनमा मात्र होइन, पाश्चात्य दर्शनमा पनि त्यत्तिकै छ।
हजुर
अब तपाईँ चाइनामा जानुभयो भन्दाखेरि तपाईँको सारा त्यहाँको पूर्वीय अध्ययनका कुराहरू छन्। जापानमा जानुभयो त्यस्तै छ। अब तपाईँका धर्मग्रन्थहरू हेर्नुभयो भने त्यत्तिकै चाहिँ सत्यका कुराहरू छन्। त्यसै कारणले गर्दाखेरि नैतिकताको जब ह्रास आउँछ, नैतिकताको ह्रास आइसकेपछि जतिसुकै अख्तियार बनाउनुहोस्, राष्ट्रिय सतर्कता केन्द्र बनाउनुहोस्, सम्पत्ति सुदृढीकरण आयोग बनाउनुहोस्, शुद्धिकरण आयोग बनाउनुहोस्, जे जे बनाउनुहोस् तपाईँ, त्यसले केही पनि धान्न सक्दैन।
हजुर शुद्धिकरण, हजुर हजुर
किन भन्दाखेरि तपाईँको मन र मस्तिष्क र मुटुमै के छ भन्दाखेरि आँखामै वरिपरि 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 त्यो चाहिँ खोट छ र त्यहाँ चाहिँ पैसै पैसा नाच्या छ र अर्काले कति सम्पत्ति जोडेको छ त्यहाँसम्म कसरी पुगौँ भन्ने मात्रै तपाईँको लालसा छ, तृष्णा छ।
खोट छ, हजुर हजुर
यसै कारणले गर्दाखेरि सरस्वतीको पवित्र मन्दिर पनि त्यस्तै भएको छ र सरस्वतीको पवित्र मन्दिरलाई विकृतिपूर्ण नबनाउने हो भनेदेखि तपाईँले नैतिक बनाउनु पर्यो, सबैले हुनु पर्यो, सबैले हुनु
हजुर नैतिकवान हुनु पर्यो भन्नुभयो सङ्ग्रहमा, सबै नैतिकवान हुनु पर्यो। हजुर हजुर। हजुरले समय उपलब्ध गराइदिनु भयो एउटा समसामयिक विषयमा कुरा गर्नु, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
पर्यो। ठिकै छ, धन्यवाद।